गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आजभोलि त बिहान उठ्यो, पसल जाने, टक्क कामै त्यही भइरहेछ गाइज। किन भनेपछि अहिले अब दसैँको बेला पनि छ, अनि प्लस अहिले आफै खटुङ पनि भइरहेको छ। नत्र भने पहिला दुईजना स्टाफ हुनुहुन्थ्यो हाम्रो, अनि त्यस पछाडि सबै काम उहाँहरूलाई नै छोडिदिएको थियौँ नि त। तर पनि अलिकति बिचमा अलिकति अर्कै अर्कै भयो क्या। अनि अहिले त्यो माथिदेखि एकजना मात्र हुनुहुन्छ, हाम्रो सीमा बहिनी मात्र हुनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ हामी चाहिँ जहिले जाने गरेको छौँ। तर कारणवश आज चाहिँ मेरो माया पिरियड भएर थला परिसकेको छ। आज त बिहान रातभरि मस्त सुत्यो सुत्यो, बिहान 5 बजी उठेँ, ऊ एक्कासी निन्द्रामा माया पेट दुख्यो पेट दुख्यो भनेर भन्यो। अनि एकछिन हट ब्यागहरू तताइदिएँ, अहिले पनि तताइदिइरहेको छु। उसको फेरि चाहिँ यो के अरे पिरियड हुँदाखेरि चाहिँ उसको त्यो एक एक शरीर त्यो पुरै त्यो उसको दुख्छ क्या, पुरै यस्तो छुँदा पनि दुख्छ होइन, यताउता गर्दा पनि दुख्छ नि त। अहिले चाहिँ हामी पसल पुगिसकेको छौँ टक्क लगाएर। अनि रेगाले चाहिँ यहाँ काम गर्दैछ, हाम्रो सीमा बहिनी त्यहाँ छिन्, टक्क पूजा गर्दैछु उसले चाहिँ। अनि म चाहिँ यहाँ सफाहरू गर्दैछु टक्क लगाएर। ल अहिले चाहिँ हाम्रो काम सुरु हुँदैछ। हाम्रो सीमाले पनि टक्क प्याकिङ गर्दैछ, रेगाले स्टिच हान्दैछ टक्क। अनि मैले चाहिँ वाट्सएपमा रिप्लाई दिइरहेको छु गाइस। जमुनी आइसकेको छ आफ्नो सामान छुट्याउनलाई। अहिले चाहिँ घर जान आँटेको हामी खाना खानलाई गाइस, भोक लागिसक्यो। आजभोलि त हाम्रो कामै यही भइरहेको छ गाइस।
दादा, यहाँ आउनुपर्छ कि किन्न?
के?
यहाँ आउनुपर्छ कि किन्न?
के किन्न?
लुगा। ए बे, यहाँको लुगा देखिस् भने त पागल।
ए ल ल, घाम पनि टन्टलाट लागेको छ गाइस। अब घर गएर खाना खाएर अनि दिउँसो के कतिको सामान आउँछ अनि फेरि आउनुपर्छ गाइस। हुन्छ दिदी आफै आफै।
ए यहाँ हेर्नु भयो तिमीहरू यहाँ ठोक्रो के कुमा।
लगाइसकेपछि खाना खान आइसकेको छौँ हामीहरू। ए आऊ जाउँ खाना खाऊँ। मेरो माया अब आज पसल जाँदैन होला, अब भ्यायो भने चाहिँ होइन?
भ्यायो भने जान्छ, तर फोटोसुट नै गर्नु छ नि त। सेल्फ अब दुईवटा तिनवटा मात्रै बाँकी छ, सकिहाल्यो।
जाउँ। दिदीले गुन्द्रुक बनाउनु भएको छ।
मैले आइफोन किनेको त हेरेको छैन म अझैसम्म दाइ।
गुन्द्रुक त्यति बेस्ट लाग्छ गाइज मलाई त। हजुर।
आइफोन किनेको त हेरेको छैन, त्यहाँबाट हेरेको छैन होला, लाइक मात्र गरेको छु।
पिस्नुको लागि किनेको?
त्यहाँबाट मैले हेरेकै छैन कुनै कुरा।
ओहो आज त क्या दिदीले तरकारी चाहिँ बनाउने हो कि? दिदी मेरो बिहेमा अब तपाईँले मात्र बनाउने हुन्थ्यो, तर मेरो बिहेको लागि तपाईँले एक्लै बनाउनु भ्याउनुहुन्न।
दिन्छ दिदी।
तर त्यहाँ त्यो क्याटरिङ राखेको मान्छेलाई तपाईँले सिकाउनु होला हो, यसरी बनाउनु, मेरो भाइलाई यस्तो यस्तो मनपर्छ भन्दै भन्नु होला।
त्यो अब त दुई तिनवटा मात्रै बाँकी।
मेरो माया पिरियड भएर तनाव छ मेरो मायालाई फेरि। ए करेला यस्तो मजाले भुट्नुहुन्छ दिदीले।
ओ पेट दुख्ने क्या दिदी, फेरि पेट विकृत भएको त त्योभन्दा महिनाको दुखेको थिएन मलाई।
अनि फर्सी अनि यो हिजो बेलुकाको अचार अनि गुन्द्रुकको लगाइसकेपछि हामी खाना खान्छौँ। तिम्रो यस्तो हुन्छ कि माया, यो महिना दुख्यो अब अर्को महिना दुख्दैन, फेरि अर्को महिना दुख्छ कि, एक महिना दुख्ने नदुख्ने हुन्छ क्या तिम्रो। माया के फेरि पसल जानुपर्छ अब?
के छ काम? बढाल्यो पुस्यो
यति होइन पुसे सबै बढार्न चाहिँ सीमाले गर्छ होइन, त्यो त अब खालि हुन्छ।
जाऊ गर तिमी। उसको रिप्लाई दिन्छु अब म यहाँ भिडियो गर्छु।
म वाट्सएपको
सनक्क पारिदियो एकचोटि। कोही कस्टमर आएर कपडा झार्ने भने धुलो धेरै लाग्छ कि
पुस्न त पुरै पुस्दिएको छु मैले टिलिक्कै।
यस्तो यस्तो गरेर क्या
दिदीले चाहिँ आजभरि खाना चाहिँ उही खानुहुन्छ,
मोटाउनु चाहिँ हुन्न, खानु मात्रै हुन्छ। कस्तो काश मेरो ज्यान त्यस्तो हुनुपर्ने दिदी।
त्यो टेन्सन भएर हो। म अबदेखि त्यसो भए तिम्रो ज्यान दिदीको जस्तो गराइदिउँ म माया, कसरी भन न।
कसरी
म भोलिदेखि रक्सी खान थाल्छु, केही काम गर्दिनँ। ओए जमुना त यहाँ
म यहाँ हुन्छ कि त बाहिर हुन्छ भन्ने त फेरि त्यतिखेर थाहा हुन्छ नि त होइन।
भनेर त्यस्तो तिमीले गर्यो भने त तिमी मोटाइहाल्छौ नि माया। मैले मात्र त्यही त सुन न, यहाँ सुन न Maya, यहाँ सुन न माया, यहाँ सुन न।
खाएर मात्रै आइस भने पनि get out from this home, get out.
अब तिमीले त्यस्तो गर्न थाल्यो भने त तिमी त मोटाइहाल्छौ नि। मैले थर्काउनु तिमी कुटाइ खाने चुप लाएर बस्ने अनि बल्ल दुब्लाउँछौ।
ए हो
नै मैले घटाउने तरिका सोधेको ल हो, त्यस्तो गऱ्यो भने घट्ला कि नै दिदी भन्नु त? सुलुत्तै घट्छ होला हो मेरो माया त। हो साँच्ची थाहा छ, साँच्ची टक्क भोलिदेखि।
अनि गाइस कसले भन्ने दमनदाको भिडियोमा यसरी नै बोल्दैन भ्लगमा भन्दै थियो दमन त उसको भिडियो चाहिँ ऊ युकेमा बस्ने हो क्या। हामी दुईजना अहिले सँगै छैनौँ।
यही त हो जुडुवाको कमाल, यही त हो जुडुवाको कमाल हो कि नै माया?
दमनदाको जस्तो टोन आउँदैन कि मेरो। हो।
आजको डेलिभर म गर्न जाँदैछु टक्क लाएर।
मेरो सट्टा आज।
अम्मुको सट्टा आज अम्मुले पैसा नकमाउने नगर नि र अलिक ढलिहाल्छु फेरि।
आज फेरि भ्लगमा गराउँछु।
आज अम्मुले भ्लग बनाउँछ, म गएको गाइस। ल बाई। म चाहिँ गएन, अम्मुलाई नै पठाइदिनु लाग्यो है।
कहाँ अट्कियो?
ल बाई, राम्रोसँग जाऊ है। त्यो बिफोर 5 PM अनि न्यु रोडको है अम्मु। रेगाले पोछा लाउँदैछ गाइस अहिले चाहिँ। मैले चाहिँ यहाँ बढालिदिएँ, अनि रेगाले चाहिँ पोछा लाउँदैछ टक्क लाएर। ल गाइस अहिले हेर्नु त भुइँ टल्केको, आम्मामा, टल ल ल ल ल टल्किरहेको छ हौ। ल यति भएपछि भएन त होइन। फोटोसुट हुँदैछ आज फेरि। म चाहिँ नुहाउनु पसेको गाइस। म त आज डेली नुहाउनु थालेछु। कामै छैन यो पादीको, खालि थर्काउँछ मात्रै बुढोलाई। रेगा
हलियो।
हल्लियो भन्दा पनि पुरा डान्स त खसै रहेछ त। हल्लियो हलियो
कस्तो मजाले भाग्यो कि।
हलियो। गाइस यहाँ हेर्नु कि यहाँ
एकचोटि तिम्रोबाट एकैछिन भ्लग हेरौँ न।
चाहिँ म बाहिर जान लाग्छ अब। स्किन त मा कसम उही टल्किएको छ हौ मेरो बेबीको त। स्किन त उही ए सरी, कहाँ छिर्छ हौ मलाई पनि। गयो ल, गएको ल। त्यो चप्पल किन्ने पैसा हालिदियो ल, 40,000। कसको बुढीले चाहिँ भन्छ होला गाइस, यसरी हालिदियो भने बित्तिकै अँ अरे के हुन्छ। बाई बाई बाई, पैसा हालिदियो है। बाई दिदी। लगाएछ अब निस्किन आँटेको हामी चाहिँ अब एकछिन। अब चाहिँ हामी चप्पल किन्न जान लागेको, चप्पल। पेटीकोट लाएर आउँछ कि क्या हो बिस्ने भए मलाई पेटीकोट।
के लगाएर आउँछ?
हजुर हेर देखाएको।
दादा, हेभी गाडीहरू के
अनि भिआइपी गाडी बिस्नेकै होला यो त।
त्यही नम्बरमा किनेर।
टक्क अलिकति होइन मिलिनियरवाला भाइब दिन्छ नि त टक्कै। Dream car, G-Wagon, Mercedes G-Wagon. केटा पनि ठ्याक्क हामी जत्रो उमेरकोले चलाएर आएको थियो, साइडमा केटी बसाएको थियो यार यङ। तर यो चाहिँ पुरानो मोडेलको भयो होइन, तर फ्युचरमा यो कार चाहिँ स्योर मसँग पनि हुन्छ गाइस। ल जाऊ।
ल।
होइन है तिम्रो।
होइन।
ल्याउ म हेर्छु।
होइन हौ मेरो हो।
40 साइजको छ अनि मेरो त हुँदै होइन नि। ब्याफ्रे कतिको भन त ल।
यो 1000 रुपियाँको मात्र हो भाउजू।
खतरा रहेछ केटाले। इसो।
गाइस कतिको यो चप्पल कमेन्ट गर्नु होला है। खैदेऊ न चप्पल देऊ त,
झुट बोल्छ, मैले गाली गर्छु भनेर थोरै पैसा भनेको मलाई थाहा छ नि।
नमस्ते भाउजू।
खालि अब त लाउँ।
नमस्ते, कति हो यो भन त, कति हो?
1000 रुपियाँ।
छोड म लाउँछु।
ए
तिमीहरू सबजना एउटै भन्ने भनेको
दुबईको सेख जस्तो देखेन त हेर बेबी। हो
ल राम्रो छ त।
त्यहाँ तिम्रो खानेकुरा त निकाल कमसेकम।
खै खानेकुरा पनि त्यसमै।
गाइजलाई यो चप्पलको प्राइस कति होला गेस गरेर कमेन्ट गर्नु है।
यो पनि मेरै लागि ल्याएको हो।
जसले एक्ज्याक्ट, जसले होइन, जसले राइट एन्सर भन्नुहुन्छ त्यसलाई म केही गिफ्ट दिन्छु है त। 1000 रुपियाँ इस्युवा गरिदिन्छु म।
वाउ, thank you मेरो बेस्ट गाइस।
मेरो मायाको नयाँ औँठी। रेगाले फेरि हेर्नु न यस्तो यो के किनेर लिएर आएको खानालाई। फेरि लगाउ त,
म खाने त्यो।
म पनि खान्छु नि।
एउटा दुइटा छ त।
यस्तो यस्तो खान्छ यो बच्चा, हेर्नु न यो। यो रेगा र म चाहिँ यो डेलिभर गर्न जाँदैछौँ गाइज। यो मूलपानीतिरको थियो नि त, अनि केटोलाई यो एक्सचेन्ज गर्नुपर्ने थियो, ओल्लो र पल्लो भयो क्या, अनि गएन। अनि यो फेरि अर्जेन्ट रहेछ। अनि अब एकछिन म र रेगा जाँदैछौँ टक्क लगाएर। बाई माया।
बाई।
जाम हेर्नु न जाम, आमा मामा मामा के हो यस्तो यार। थैट। फाइनल्ली रुममा आइसकेको छु डेलिभर गरेर। हामी फेरि डिटा कलेक्सन जानुपर्ने भयो गाइस। स्टिच हान्दिनँ किनभने अर्डर फेरि आएको माया हो हो माया। ल बाई माया, ढोका लगाएर बस है। गएको 6:30 बजे हामी फेरि पसलमा आएको छौँ टक्क लगाएर। आजको भिडियोमा त कमेन्टमा त सीमाको धेरै नाम छ यार। सीमाको फुल नेम के हो, सीमा पट्टाइदिनु न रे के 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 भन्दै थियो।
पठाइदिनु न।
अँ मिलाइदिनु भन्न खोजेको के।
म त तपाईँले कहाँ पठाइदिनु
अँ हाम्रो सीमा नै राम्री छ अनि होइन सीमा?
पहिले प्याक
आम्मामा लजाएको हेर न। भोलि फेरि अब के के कमेन्ट आउने अब। लगाइ सास मजाक भने जस्तै। अब यहाँनिर चाहिँ अब टक्क अब कामसाम गर्नुपर्छ। अब चाहिँ हामी निस्किन आँटेको, कामसाम सबै सकिसकेको छ। बाह्रको बोर्डको चाहिँ लाइट बाल्नुपर्ने भएर रहेछ। टक्क अब जुस खाएर जानुपर्छ, पाइनएप्पल जुस। ठ्याक्क घर पुग्ने ठ्याक्क पानी पर्ने रहेछ। यता चाहिँ खाना बसालेँ मैले भर्खर। गाइस यो दिपाले यो स्पाइसी स्क्विड ल्याइदिएको होइन, खुब मिठो हुन्छ भन्छ केटीले, रेगाले भने मिठो हुन्छ भन्दै थियो। खानु पऱ्यो कस्तो रहेछ।
हो, के भयो र होला, कस्तो मलाई त फेन्ट होला जस्तो मात्र हुन्छु भने छोड मेरो ठाउँ।
एकछिन म गइहाल्छु कि एकछिन। भात त्यतिहरू रेगा। फेरि उठेर टक्क जानुपर्छ पसलमा गाइस। सेलको लुगा एकदम सेलको लुगा धमाधम लागिसकेको छ, सबजनाले अर्डर गर्नु होला। अनि तपाईँहरूले धेरैले चाहिँ लाइक रिप्लाई आएन यताउता यस्तो छ क्या गाइस। कस्तो छ भन्दाखेरि हाम्रो म बोल्दैछु कि म बोल्दैछु कि म बोल्दैछु नि एकैछिन न, प्याच चाहिँ नबोल न तिमी, ल बोल।
रिप्लाई गरि नै रहेको छ तलमाथि भिडियो भन्ने। बोल्दैन,
अब कस्तो छ भन्दाखेरि हाम्रो टोटल 3वटा मिडिया छ हाम्रो, एउटा इन्स्टाग्राम भयो एन्ड then WhatsApp, अनि त्यस पछाडि टिकटक भयो है। टिकटकबाट त हामीले रेस्पोन्स दिँदै दिँदैनौँ होइन। अनि अब अर्को कुरा के हो भन्दाखेरि चाहिँ फेरि तपाईँहरूले टिकटकमा किन रेस्पोन्स दिनुहुन्न, टिकटकमै हालेर भन्नुहुन्छ। टिकटकमा कस्तो हुन्छ भन्दा त्यो डिल गर्न अलिकति गाह्रो हुन्छ क्या। अनि मेन हाम्रो भनेको चाहिँ अनि इन्स्टाग्राम हो होइन।
लिमिट लगाइदिन्छ क्या उसलाई, तिमीलाई थाहा छैन होला, 20वटा मेसेज रिप्लाई दिँदा दिँदै लिमिट लागिदिन्छ, अनि टिकटकमा रिप्लाई नै दिन मिल्छ।
टिकटकमा त्यस्तो हुन्छ, थाहा छ। अनि त्यसपछि त्यसमा मजा आउँदैन हेर्नु। अनि इन्स्टाग्राममा हामीले एकदम हेर्ने भनेको इन्स्टाग्राम हो। अनि वाट्सएपमा के हुन्छ भन्दाखेरि वाट्सएपमा चाहिँ हामीले हेर्नै भ्याइरहेको छैनौँ क्या। वाट्सएपलाई चाहिँ हामीले सेकेन्डरी सोसल मिडिया यसरी हामीले राखिदिएको छौँ क्या, टक्क भएको बेला हेर्ने भनेर होइन। सो तपाईँहरूलाई कुनै लुगा अर्जेन्टली चाहिएको छ भनेपछि इन्स्टाग्राममै मेसेज गर्नु होला। अनि किनभने इन्स्टाग्राममा कस्तो हुन्छ भन्दाखेरि तपाईँको रिक्वेस्टमा आएको मेसेज एउटा सेक्सनमा हुन्छ, अनि त्यस पछाडि हामीले त्यसको मेसेज लिइसके पछाडि प्राइमेरीमा जान्छ, अर्डर लिइसके पछाडि प्राइमेरी जान्छ, जेनेरलमा आउँछ, तपाईँको त्यसरी सजिलो हुन्छ नि त होइन इन्स्टाग्राममा। त्यही भएर चाहिँ हामीले इन्स्टाग्रामबाट चाहिँ धेरै रेस्पोन्स दिने काम गरेर आउँछौँ। वाट्सएपमा नि दिन्छौँ, तर एकदमै धेरै घचाघच घचाघच मेसेज आयो भने चाहिँ अलि वाट्सएपमा चाहिँ अलि हेर्न भ्याइँदैन क्या गाइज होइन।
त्यो चाहिँ छैन।
अनि सो त्यसको लागि चाहिँ extremely so sorry guys. So तपाईँहरूलाई कुनै लुगाहरू चाहिँ अर्जेन्टली चाहियो भने चाहिँ इन्स्टाग्राममै मेसेज गर्नु होला। अनि त्यही हो गाइज। अनि नयाँ नयाँ लुगाहरू आउँछ,
वाट्सएप र अरूमा भन्दा अलिकति फास्ट चाहिँ इन्स्टामा आउँछ, किनभने दुईजनाले गरेर हुन्छ नि, दुईजनाले गर्दा चाहिँ लाइक अलिकति।
इन्स्टामै आउँछ। छैन भात कति छ? अनि त्यो गाइज भ्लगहरू हेरेर बोर चाहिँ नभइदिनु होला होइन। अनि चाँडै बवाल बवाल भ्लगहरू आउँछ अब, मात्र धेरै होइन, मात्र यो हप्ता सकियो अनि अर्को हप्ता सकिएर आउँछ क्या हो, के हो यार, हो र पक्कै गाइज म डेट हेरेर हाल्छु। ए अँ, अब यो हप्ता सक्यो गाइज होइन, अनि नेक्स्ट हप्ता सकियोस् होइन, त्यस पछाडि नेक्स्ट हप्तादेखि त बवाल बवाल आउँछ क्या। यो आज 18 19 20 21 सकिन्छ, अनि 22देखि 28सम्म सकिन्छ, त्यस पछाडिदेखि त फेरि बवाल बवाल जे होस् 2 हप्ता सकियोस् न भनौँ न, 2 हप्ता सके पछाडि चाहिँ अनि बवाल बवाल भ्लगहरू आउँछ गाइस। 15 डेज जति, 15देखि 18 डेज जति चाहिँ वेट गर्नु। अनि त्यही हो गाइस ल। अनि डिडा कलेक्सनमा पनि अपडेटहरू बवाल बवाल लुगाहरू आइरहेको छ गाइस। सो डिडा कलेक्सनमा पनि एकदम धेरै फोकस हुनु होला, लाइक तपाईँहरू अपडेट भइराख्नु होला, राम्रो राम्रो लुगाहरू लिएर आउँदैछौँ हामीहरू। अनि त्यही हो। अनि भर्खर खानासाना पनि खायौँ, अब रेगाले यहाँ पुसपास गर्दैछ, अब म चाहिँ भिडियो सिडियो एडिट गर्छु। आजको भ्लगबाट पनि अब बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.